सङ्घीय संसदले सुनोस्, स्थानीय तहमा जुन ऐनहरू वन ऐनहरू बन्दैछन्, बन्ने क्रममा छन्, तिनीहरूमा हाम्रो किसान मैत्री निजी वन किसान मैत्री बनोस् भन्ने हामीले अभिप्रायले उहाँलाई निम्ता गरेका हौँ। तर हामीले यो लामो समयदेखि सङ्घर्ष गरिरहेका छौँ। यो पशुपतिनाथका अगाडि बजाएको घण्टी सुनेर पशुपतिनाथ उठ्छन् होला, तर यो वनसँग जोडिएका हाम्रा समस्याहरू हल हुन सकेनन्। मुलुकमा यत्रो व्यवस्था परिवार भयो, अधिकारको लडाइँको समय सकियो भनेर सरकार भन्छ, सबै राजनीतिक दलहरू त्यही भन्छन्, तर त्यो कहाँ सकियो भन्ने कुरा हाम्रो एउटा मलाई वनको विषयमा जाँदा त्यो सकिएको हामीले अनुभूति हुँदैन। त्यस कारणले गर्दा हामी कहाँ अल्झिरहेका छौँ? कतै हामी अरबौँ रुपियाँ वार्षिक रूपमा निर्यात हुने चाहिँ काठका ठेकदारहरूबाट अल्मलिएका पो छौँ कि होइन भने खाली जमिन नराख्ने भन्छ सरकार। हरेक स्थानीय तहलाई हाम्रो अनुरोध छ, खाली जमिन कसैले चाहिँ दिन्छ सरकारलाई भने 10 वर्ष 15 वर्षलाई सरकारले लिजमा लिएर आफै वन लगाए पनि भयो नि सरकारकै आम्दानी हुन्छ, किसानको पनि सुरक्षित हुन्छ। यहाँ त अहिले 1.5 बिघा जमिन एउटालाई खेती गर्न दियो भने भरे उसैले 10 कट्ठा माग्छ। यो समस्या हाम्रा गाउँठाउँमा पनि छन्। बरु निजी जमिनहरू जो सरकारलाई 10 वर्ष 15 वर्ष दिन्छन् भने त्यो समयअनुसार होइन कति उत्पादन दिन सकिन्छ, त्यस्ता काममा पनि सरकार लाग्दियोस् या सरकारले त्यस्ता निजी वन हाम्रा पारिवारिक निजी वनहरूलाई या समन्वय गर्न सक्छ, अन्य सहकारीहरूलाई समन्वय गर्न सक्छ। यस्ता विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर भए पनि हाम्रा निजी वनसँग रहेका किसानहरूको समस्यालाई हल गरिदियोस् सरकारले। हाम्रो घन्टी जुन हामीले पटक पटक बजाएको छौँ यो सुनिदियोस्। कहिलेसम्म सुन्दैन कि सरकार अत्यन्त लोकप्रिय जनप्रिय छ भनेर मात्रै बस्छ कि जनप्रिय निर्णय र कामहरू पनि गर्छ कि हामीले अब सधैँ सडक नै तताइरहनु पर्ने हो कि अब यो युग नसकेको हो कि भन्ने कुराको हाम्रो प्रश्न चाहिँ अहम रहेको हुँदा यो प्रश्न चाहिँ मैले चाहिँ प्रमुख अतिथिज्यूलाई राख्दै म प्रमुख अतिथिज्यूलाई यो हाम्रा यी विषयहरूमा सम्बोधन हुने गरी कानुनले व्यवस्था गरोस्, सबै स्थानीय तहहरू प्रदेश सरकारहरूमा पनि त्यसको चाहिँ जानकारी होस् होइन। र कम्तीमा पनि डेनमार्कले चाहिँ खुल्ला रूपमा वन लगाउन दिन्छ अरे, पैसा पनि दिन्छ अरे भनेको सुन्दा, सरकारले चाहिँ कार्बन उत्सर्जनको धेरै पैसा लिन्छ अरे भनेको सुन्दा होइन, संसारमा चाहिँ पर्यावरणलाई राम्रो राख्नको निमित्त नेपालले पनि धेरै वन क्षेत्र लगाएको हुनाले त्यसको चाहिँ हुर्म, त्यसको चाहिँ जस अबजस सरकारले लिइरहेको छ। अन्तर्राष्ट्रिय स्तरमा जाँदा नेपाल हरियो वन नेपालको धन भनेर नारा छ होइन, कार्बन उत्सर्जनको पैसा लिएर आउँछ। यी विभिन्न विषयहरू चाहिँ सरकारले आफ्नो नारा बनाएको छ, तर त्यो नारालाई समर्थन गर्ने काम, त्यसका नीति नियम, त्यसका ऐनहरू चाहिँ किन गर्दैन, किन गरिदिँदैन? पटक पटक भन्दा पनि नगर्नुको पछाडि के छ? धेरै सहज भयो, तर आदि मात्रैमा राखेर घन्टी हल्लाउनु पर्ने कारण चाहिँ के छ? पुरै छोड्दा चाहिँ के बिग्रिन्छ सरकारले? आखिर यो त हामीले अहिले यहाँ हेर्नु त तोरी लगाएको ठाउँमा बिरुवा लगाएको छौँ, धान लगाएको ठाउँमा बिरुवा लगाएको छौँ होइन। धान काटेर लानलाई केही समस्या नहुने, तोरी काटेर लानलाई केही समस्या नहुने, फलफुल काटेर लानलाई केही समस्या नहुने, अनि त्यही जनावरको बिरुवा काटेर लाँदा हुन्छ के? के समस्या के छ त्यसको? सरकार आफ्नै वन संरक्षण गर्न नसकेर सामुदायिक वनहरूलाई दिइरहेछ, आफ्ना वन पनि संरक्षण सामुदायिक वनलाई दिन्छ। वैज्ञानिक वन व्यवस्थापनामा सरकारले जति रुख काटे पनि छुट छ, सामुदायिक वनहरूलाई त्यो छुट दिएको छ। हाम्रा जडीबुटीहरू हाम्रा परापूर्वकालदेखि हाम्रो जमिनको भूगोल अनुसार उत्पत्ति भएका वनस्पतिहरू काटेर तस्करी भइरहँदा पनि सरकार चुप ढङ्गले मौन ढङ्गले बसेको देखिन्छ। नीति नियमका हिसाबले सरकार बसेन होला, तर वैज्ञानिक व्यवस्थापनामा सबै रुख काटेर सालको मात्रै रुख राख्दा त यो दुनियाँमा सबै मान्छे एउटा मात्रै जातको राखेर अरू सबै मान्छेलाई हटाउँदा हुँदैन थियो। त्यसो भए आखिरी सखा मात्रै राखेर अरू सबै बिरुवा हटाउँदा हुन्थ्यो भने। त्यस कारण यो कुरा अवैज्ञानिक छ। वैज्ञानिक वन व्यवस्थापनको नाममा तस्करहरूले सरकारको माथिल्लो तहमा खेलबाड गरे, किन खरिद गरे भन्ने मेरो आरोप छ, हाम्रो सँग त्यो आरोप छ। त्यस कारणले गर्दा यस्ता विषयमा सरकार सचेत हुनुपर्छ, सरकारले अडान लिनु पर्यो होइन, सरकारले सरकारको भूमिका निर्वाह गरोस् भन्ने सुझावसहित यो हाम्रो आग्रह पनि हो र यो हाम्रो प्रश्न पनि हो। यो सहित म यो कार्यक्रममा सहभागी सबैलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्दै फेरि पनि मैले उपाध्यक्ष र उपमेयरज्यूहरूसँग हार्दिक क्षमा मागेँ। तपाईँहरूलाई मात्र नीति नियमका विषयमा सुनिदिनुहोस् भनेर बोलाएको हुनाले बोल्ने कुराबाट चाहिँ वञ्चित गरे जस्तो भयो, तर यो समयका कारणले मात्रै हो, यसलाई त्यो ढङ्गबाट नबुझौँ।